ल, गुड मर्निङ फ्रम चैत दसैँ मेला बागलुङ। अब हामी चाहिँ यहाँ चाहिँ डुल्न आएछौँ होइन, डुल्न भन्दा नि यो बहिनीलाई चाहिँ यहाँ पूजा गर्नु पऱ्यो अरे, त्यही भएर आएको। मान्छे चाहिँ बोरा छन् होइन, लास्ट धेरै हल्ला पनि बोरा छ, गाडीहरू पनि वाइल्ड धेरै।
अहिले आउँदा राख्ने होला नि।
लास्ट धेरै मान्छे आज चाहिँ मेला पनि प्लस के अरे ल चैत दसैँ मेलैमा। ओ सब वाइल्ड धेरै। ओ आमा, अटाइ नअटाइ छ त आज त। ल पानीको सुविधा भरभर के। ल आज चैत दसैँ मेलामा के हुन्छ भन् त, खुब आउने मान्छे मान्ने मान्छे रहेछस्। त्यही पूजा हुन्छ, किन मनाइन्छ त नि यो? आज चाहिँ चैत दसैँ मेला अनि म मेरो भाइ अनि हाम्रो यहाँ साली नानी पनि। खै अङ्कित भाइ कहाँ गयो? ए अङ्कित भाइ चाहिँ उता छ। अनि यहाँ साली नानी पनि यहाँ आएको छ पूजा गर्न। अब जेनी चाहिँ आएन आज, किनभने ऊ चाहिँ उठाउनु त उठाएको अलि ढिलो उठाइयो जस्तो, आफू चाहिँ झ्यापझुप उठेर मुखसुख धोएर उठिहाल्यो कुदिहाल्यो कि अङ्कित भाइसँग। अब जेनीलाई चाहिँ अब रेडी सेडी हुनु पऱ्यो नि त, हल्का टाइम दिनु पऱ्यो नि, तर कुदिहाल्यो। ल गर्न खै के हो ल, यति हो, पैसा हाल त्यहाँ पैसा ओए। ऊ यो भगवान्लाई नि अब यो चाहिँ पछि आएको भगवान् हो। ल घुम। ए यहाँ नि यस्तो थपेर रहेछ त। अहिले चाहिँ अब जङ्गल चाहिँ त्यति घना छैन पहिला जस्तो होइन, नत्र पुरै ढाकिन्थ्यो, घामै पर्थेन के अरे। अब अनि अर्को भनेको चाहिँ अब कालिजहरू चाहिँ देखिरहेको छ अहिले भर्खर त छैन खासै देखेको, मान्छे धेरै भएर होला। अब अहिले कालिज देख्यो भने चाहिँ त्यहाँ पछाडि भ्यू पोइन्ट जाँदा चाहिँ देखेछ भने चाहिँ देखाउँछ। अनि देखिन चाहिँ के अरे चितुवा, चितुवा बाघ भने हामी त बाघ भन्छ के अरे, चितुवा हो तर बाघ भन्छन् होइन सबले। सो यहाँ चाहिँ चितुवा सितुवा पनि देखिन्छ, तर त्यो चाहिँ मेनली चाहिँ राति अब कुरेर ढुकेर बस्यो भने चाहिँ देखिन्छ होइन। अब अहिले दिउँसो त त्यस्तै हो। यसको दिन चाहिँ सकिने भयो आज। ल चाहिँ त्यहाँ हल्का चोपी, हल्का चोपी।
आइज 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 आइज।
ऊ त्यहाँ अर्को साथी चाहिँ हिँडिरह त।
आइज आइज आइज।
आइज यहाँ बिस्तारै ठेल त, चाक ठेल त त्यसो। ल यसलाई छर्किदे पानी। ल आइज आइज। मान्दैनस् तँलाई। ल ल खै कहाँ गयो भाइ? ल भाइ ल चोखिया अब सकाइदेऊ यसलाई। त्यही त हो नि होइन, ननुहाएको हुनाले यस्तो गरेको अरे यसको नाटक अर्को।
आज चाहिँ भगवान्लाई होइन, आज सार्क ट्याङ्कको अफर जस्तै होइन, अब भगवान्लाई अफर दिने कि मेरो यति पुरा गर्नु म तपाईँलाई यति सेयर दिन्छु भने जस्तै होइन। आज चाहिँ लाइक विसहरू माग्ने, जस्तै कि मेरो विसलाई म क्यानाडा जान छ भनेर होइन, मेरो लाइक भिजा लाग्यो भने चाहिँ अब भन्दो रहेछ कुखुरा चढाउँछु, बोका चढाउँछु त्यस्तै।
ए कम्प्लिट भएपछि अनि घुस दिने, घुस।
कम्प्लिट भएपछि चाहिँ अब भगवान्लाई धन्यवाद भन्नु हुँदैन, तर नेपाली शब्दमा घुस भन्न लाग्न।
भगवान्ले यत्रोजना घुस खाँदा त अनि कतिजना खान्छ। आस धेरै टाउको देखिरहेको कि यहाँबाट चाहिँ अटै नअटै होला जस्तो छ। ल अब चाहिँ भिडभित्र छिर्दैछौँ हामी चाहिँ है।
के भयो, लड्यो? ल ला ए ओए, यो त लाइनै हो रहेछ नि त। आइ दुईटा लाइन छ त। यो लाइन हो के? गइसक्यो। यो लाइन हो के सहीको? ऊ त्यो रे हो के?
हामी लाइनमै हुन्छ।
सिधै लाइनमा खाऊँ के छिर्न। अब लास्ट लामो लाइन छ त्यहाँ, यो त छिर्न साथ मन्दिर छिर्न साथ लाइन छ त्यहाँ। ओ नानु यार, लाइन स्किप गर्छस् तल्लाई। ओ लाइन त ऊ त्यहाँदेखि स्टार्ट छ। अनि यो त लाइन बस्ने भन्दै थियो, यो मोनिकाले लाइन बस्ने भन्दै थियो। यसरी लाइन बस्यो भने त अनि पुगिन्न त घर। के भयो, जुत्ता खोल्नु पर्यो तिमीहरूलाई? कसले भने? मैले।
तपाईँले धेरै जसोले जुत्ता खोलेर गयो होइन भनेको सबै।
त्यो त अब त्यहीँ भित्र जानेहरूले हो नि, यता आउनेले त किन खोल्ने हो र? सही राउन्ड हान्नेले खोल्दैन कि खासै? ए खोल्द नि, अब त्यो त मर्जी हो नि आफ्नो। अब यहाँ जुत्ता खोल्यो भने यहाँ गायब होला जस्तो छ। ए सेल लागिरह, यस्तो सेल लागिरह जुत्ताको यहाँ त। अनि ओ ल खाली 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 भेटियो। ल है, ठ्याक्क कहाँ छ हेरिराख्नु पऱ्यो नि त, हरायो भने अहिले। ल धेरै टाइम पछि यत्रो भिड भएको ठाउँमा आइयो होइन। अलि टाइम भएको थियो काठमाडौँ पछि त सिधै यहीँ होला। ए होइन, अस्ति लास्ट टाइम कन्सर्ट पछि त सिधै यहीँ होला यत्रो भिड। यो त कन्सर्ट भन्दा नि लास्ट धेरै खाने। लाइन त अघि नै उता देखाएदेखि चाहिँ यहाँ पुरै यो कतिवटा लाइन हो, 1 2 3वटा जस्तो देखिया त। ल आज भोलि चाहिँ अब यहाँ पूजा गर्ने बनेको छ होइन एउटा चाहिँ, अब पहिला चाहिँ थिएन। अब पहिला भनेको चाहिँ यो सबसे पुरानो चाहिँ यही नै हो। अनि यहाँ चाहिँ ठुलो एरिया बनाएको छ नि यता यता स्ट्रक्चरहरू बनाएर। अनि यो घुम्ने त अब यहीँ नै हो, हामी पहिलादेखि घुमिरहेको ठाउँ चाहिँ। घन्टी बजाउनु पऱ्यो नि घन्टी, अहिले त पुगिहालिन्छ कि फेरि। कहाँ गयो यार, हरायो त, म त गायब भयो। ए कहाँ गयो अङ्कित भाइ? अनि यतातिर चाहिँ अब पूजा गर्ने ठाउँ जे होस्, अब विभिन्न कार्यक्रमहरू के के छ होइन, रीतिरिवाजहरू, त्यसको लागि चाहिँ पूजा गर्ने ठाउँ हो। अब आएर चाहिँ मजाले गर्दा हुन्छ, टन्नै पण्डितहरू हुनुहुन्छ त्यहाँ पनि। अब यहाँ पूजा गर्नु लाग्छन् यिनीहरूले फेरि। अब यहाँ गेट चाहिँ 3-4वटा ठाउँमा गेट छ, एउटा गेट चाहिँ यहाँ पनि छ होइन, तर सबै गेट चाहिँ ओपन छैन जस्तो लाग्यो, मेन गेट मात्रै ओपन छ होला। फेरि सबै गेट ओपन गरेर ध्वस्तै दिमाग खराब पनि भइहाल्छ नि त, त्यही भएर। अनि ऊ यहाँ शुभम भाइ छ, शुभम भाइ फेरि भेटियो, खतरा फोटो खिचेको थियो त यहाँको। सबैजनाले यहाँ दियो सियो बाल्दै हुनुहुन्छ। अनि यता चाहिँ अब टिका लाउने कार्यक्रम चलिरहेछ होइन। यहाँ चाहिँ टिका लाउने ठाउँ हो। अनि दान पेटी पनि यहीँ छ।
मन्दिर छ गाउँमा, बाथीभराको मन्दिर छ कि त्यो चाहिँ दिनलाई गुरु अलिकति।
अनि यहाँ चाहिँ यसरी चाहिँ बेला बेलामा टिका पनि लिएर जानुहुन्छ सबैजनाले आफ्नो परिवारको लागि। अनि ठाउँ ठाउँमा अब जस चिनेकोहरूको लागि। यहाँ चाहिँ यत्रो टिका बनिरहेछ अहिले, अझै बन्छ होला, अब यो त कमी नै हुन्छ होला आज। अहिले चाहिँ यहाँ ठ्याक्क मन्दिरको अगाडि चाहिँ हाम्रो चाहिँ यहाँ के के छ अब नन्दी, बाघ होइन, अनि यो चाहिँ नाम थाहा भएन, अनि बाघको मूर्ति छ, आए सरी शिवलिङ्गहरू छ। अनि अब मौरी पनि वाइल्ड धेरै छ। अनि हाम्रो मन्दिर चाहिँ यस्तो छ, प्याक मन्दिर चाहिँ। ओ ट्राफिक दाईहरू आयो, ट्राफिक दाईहरू, ए ट्राफिक भन्दा प्रहरी दाईहरू। ओ परेवा फेरि के हो त्यस्तो टाउकोमा परेवा ल उड्यो। ओ यहाँ बहिनीले चाहिँ भर्खरै चाहिँ कानमा चाहिँ आफ्नो विस भन्ने नै अब यस्तो भनाइ छ नि त। अब यहाँ चाहिँ नन्दी चाहिँ जो जो चाहिँ मन्दिरको अगाडि हुन्छ त्यहाँ चाहिँ विस भन्ने हो अरे क्या, कानमा विस्पर गरेर, अनि त्यो कुरा चाहिँ अब नन्दीले चाहिँ अब भगवान् थिम पुऱ्याइदिनुहुन्छ भन्ने कुरा छ है। ल अहिले चाहिँ यहाँ चाहिँ परेवा भएकोहरूलाई चाहिँ भित्र लग्नु भएको छ अनि चढाइराख्नु भएको छ है। अब पूजासुजा गरेर अनि सायद उडाउने होला। अब हामी चाहिँ यहाँ बहिनीलाई खोज्दैछौँ, बहिनी हरायो नि यहाँ भिडमा होइन, हल्का पछाडि भिडियो खिच्न बसेको हराइहाल्यौँ बहिनी। खै नानु कहाँ छ अरे नानु, कहाँ छ अरे? ए ऊ त्यहाँ टिका लगाइरहेको रहेछ। टिका चाहिँ फास्ट लिई पनि सक्यो। जाम भैया ए ल बसिस लाइन।
अँ। मैले सिधै यहाँबाट चढाइदिनु न भने दिएँ अनि चढाइ।
चढाइदिनु
ए ओके, त्यसो भए त फास्ट भइहाल्यो नि। अब यत्रो छ अनि कहाँ सक्नु त नि होइन, यत्रोमा त अनि।
सर्भिस ल जाम अब उता।
ल जाम जाम। अब यत्रो भिड छ अनि कहाँ त्यो लाइन बसेर हुन्छ नि। अब बस्नु त बसिरहेछौँ कि, तर अब आफू आफ्नो हो नि त होइन। अब अनि यहाँ लाइन बस्यो भने त अनि दिनै सकिन्छ। अब पूजा गर्ने चाहिँ अरू पनि छ, यहाँ चाहिँ धागो सागो बाँध्ने ठाउँ बनाएको हुनुहुन्छ। उता चाहिँ दियोहरूको एरिया छ है, त्यहाँ चाहिँ धुपसुप यताउति बाल्ने ठाउँ भयो। अब त्यो बाहेक चाहिँ अरू के छ त? अब यहाँ बोका छिनालको हेरौँ न कहाँ छ। अनि यहाँ चाहिँ नरिवल छिराउने अरे, नरिवल फुटाल्ने प्र्याक्टिस हुँदैछ। 1 2 3। यहाँ चाहिँ दाइ चाहिँ अलि प्रोफेसनल अब ड्याम ड्याम एक सर्टमै दाइको चाहिँ। कहाँ गयो जू हेर्ने भनेर कहाँ गयो?
Mini zoo, mini zoo.
यहाँ चाहिँ जू पनि छ है। अब यो चाहिँ हुन त धेरै टाइम भइसक्यो, अब भिडियोमा चाहिँ यहाँ छ भनेर मात्रै देखाएको। अब पहिला पहिला चाहिँ अनेक थियो, अहिले के के छ है त हेर्नु पर्यो है भित्र चाहिँ। ओहो परेवा बोका, कहाँ कठुलो डियर हो त्यो, बोका हो मलाई।
डियर कहाँ हो त? डियर त
डियर त गायब छ सब। बोका परेवा उता नि बोका चढिरह। कालिज छ
काली काली के काली छ नि।
खै कहाँ छ कालिज? ए सबसे लास्टमा रहेछ कालिज चाहिँ, हो त्यहाँ लास्टमा।
लम्बा कौवाला रगेर बेला।
अहिले चाहिँ जरायो चाहिँ छैन रहेछ होइन, जरायो थियो पहिला चाहिँ दुईवटा थियो अझ, अहिले चाहिँ छैन रहेछ। सबै बोकै बोकै हालेछ नि यहाँ त, बोकै अहिले धेरै रहेछ अहिले त। जरायो जस्तै देखिन्छ भनेर क्या बोका हाल्दैछन् क्या। समाजसेवा, अङ्कित भाइको समाजसेवा।
भोट मलाई दिनु होला अर्को पल्टी होइन, यो पटक मत खेर मलाई होइन। आम्मा खानेकुरा त छ्यालु।
ओ यहाँ चाहिँ आमामा यिनीहरूलाई त बोरा खानेकुरा, यति खानेकुरा छ कि यिनीहरू अल्छी लाएर खानै छोडिदिइसक्यो।
भरेवाले झ्याउलाइसक्यो क्या। कति खाने हेर्नु नि, एक मुठी अनि
आमा,
गफ छ आमा।
उनीहरूलाई अल्छी लाएर अब मन लाए मात्रै खान्छु भन्ने भइसक्यो। फोटो सेसन सुरु। ल यहाँ चाहिँ फोटो सेसन सुरु भइसकेको छ हाम्रो। हाम्रो त होइन बहिनीको। ए
पोचेन पोचेन।
अलि एन्टी लाइटले चाहिँ अलि ध्वस्त आहा। यहाँको पोखरी चाहिँ दामी देखिँदो रहेछ कि अहिले होइन। अनि पुरै एक्वेटिक लाइफ पाराको छ नि त। अनि यता चाहिँ घन्टी त वाइल्ड धेरै थपेछन् आमामा, घन्टी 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 होइन, उता नि घन्टी घन्टी घन्टी। अब उता नि मन्दिर छ, अब गइन्छ होला एकछिनमा उतातिर नि। अनि यता चाहिँ अब हात धुने भाँडा धुने ठाउँ, फोटो स्टुडियो चाहिँ यहाँ भइहाल्यो। अब जे होस् जो जसलाई फोटो चाहिएछ होइन, टक्क लाएर फ्यामिलीसँग आएको बेला मन्दिरमा अनि आएर चाहिँ प्रोफेसनल होइन, हाम्रो यहाँको प्रोफेसनल केटाहरूले ट्याक्कै खिचिदिन्छन्। यहाँ चाहिँ यस्तो दामी गार्डन चाहिँ बनाएको छन् कि। अनि यहाँ फाउन्टेन नि चल्थ्यो तर अहिले चाहिँ चलिरहेको छैन होइन। जस बवाल देखिन्छ, ग्रिन पुरै होइन, पुरै ग्रिन ग्रिन ग्रिन। अनि मन्दिर चाहिँ रेड ब्ल्याक बिचमा। अनि बिहाको बेला चाहिँ हामीले चाहिँ फोटो खिचेको ठाउँ, अनि बिहाको बेला चाहिँ हामीले फोटो खिचेको ठाउँ चाहिँ ऊ यहाँ हो। जस यहाँ चाहिँ फोटो खिच्या हो। अनि टिकटक पनि यहीँ खिच्या हो हामीले। यस बहिनीले भन्दा साली नानीले भन्दा चाहिँ त्यति भयो नि एउटा मेमोरी चाहिँ छ, नत्र त्यो पनि हुन्थेन होइन। सो बेला बेलामा खिच्नु चाहिँ पर्छ है, सकेसम्म जति अल्छी माने नि जे जस्तो माने नि खिच्यो भने चाहिँ पछि चाहिँ हेर्न चाहिँ हुन्छ, त्यति भयो नि। ल अहिले चाहिँ हामी चाहिँ यहाँ छतमा छौँ है। अब यहाँ छतबाट चाहिँ यहाँ चाहिँ यस्तो दामी देखिरहेछ नि, माथिबाट चाहिँ यस्तो भिडभाड देखिरहेछ। ल चाहिँ हवन गर्ने ठाउँ है। लास्ट टाइम हाम्रो एउटा भाइको व्रतबन्ध पनि यहीमा गरे जस्तो लाग्थ्यो, मेरो त उता गरे, हाम्रो अर्को एउटा भाइको चाहिँ यहाँ गरे। हो यहाँ केही भन्दै हुनुहुन्छ। ल यो चाहिँ अब भ्यू पोइन्ट जाने बाटो ठ्याक्क अहिलेसम्म जो जसलाई स्टिल थाहा छैन, मन्दिरको पछाडिबाट हुँदै जाने ट्याक्कै लाएर त्यही हवन अघि हवन गरेको ठाउँ देखायो नि, त्यसकै ब्याक साइडमा ट्याक्क छ बाटो चाहिँ। नडराइकन जाँदा हुन्छ ढुक्क भएर होइन, सके त काली साली देख्छ होला, यस्तो मजा नि आउँछ चरा चरा कराएको सुन्दा होइन। अब बाघ चितुवा चाहिँ त्यस्तै हो, देखिँदैन ढुक्क भयो भने चाहिँ अहिलेसम्म पनि। तँलाई चितवन पुगेछ यहाँ आएन यस्तो,
बाग्लुङको होइन नि,
त्यही भएन।
यहाँ।
आमा अब अरू बेला चाहिँ के गरिन्थ्यो, मन्दिर आइन्थ्यो, तर मन्दिर आउने भन्दा नि बढी चाहिँ यहीँ पछाडि आएर बस्ने हो काम चाहिँ होइन। पछाडि आयो, सिन हेऱ्यो, मर्निङ वाक सर्निङ वाक भन्यो अनि फर्क्यो मस्त लाएर। यता साइड चाहिँ झर्ना छ, तर यता साइड चाहिँ झर्ना छ।
बर्खाको बेला पुरै झर्ना छ नि।
अब त्यो चाहिँ बर्खाको बेला मात्रै। अहिले रुख चाहिँ लास्ट कम भएछ तर यार कस्तो खाली छ यहाँ त
यहाँ त खाली थिएन जस्तो लाग्थ्यो।
है, अलि झुम्मै भयो जस्तो लाग्थ्यो, कस्तो खाली खाली देखियो नि आजभोलि।
त्यो रुख खतरा लाग्यो। के भन्छ के अरे सर्पको जस्तो हो क्या, सर्प देखिने क्या,
सर्पवाला सर्प जस्तो रुख।
सेम सर्प सर्प दिँदा हुन्छ।
ल भ्यू पोइन्ट चाहिँ यही नै हो, मैले अघिदेखि भनेको भ्यू पोइन्ट चाहिँ। अब यहाँ चाहिँ आउने फोटोसोटो खिच्ने त्यही नै हो, रमाइलो छ यहाँ चाहिँ, दामी देखिन्छ। तर यहाँबाट मालढुङ्गा चाहिँ हेर्दा होइन, बिहान बिहान आयो भने चाहिँ कुहिरो सुहिरो लाएर पनि बवाल देखिन्छ। यहाँदेखि चाहिँ यस्तो उटपट्याङ चाहिँ नगर्नु होला, तर भ्यू चाहिँ दामी छ। ल देखाइदिउँ भनेर मात्रै हो। अनि हाम्रो यहाँ भ्यू पोइन्टमा चाहिँ अब पहिला पहिलादेखि नै अनि यहाँ A plus B, B plus C के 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 लेख्थ्यो होइन। अब अहिले त टाल्लेछ पुरै नै। अब हल्का फुल्का चाहिँ त्यही पुरानो रातो सातो के के यहाँ पोइन्टहरू बनाएर रहेछन् ह्यान्डको प्रिन्टहरू चाहिँ, अरू चाहिँ छैन अहिले। नत्र चाहिँ यहाँ चाहिँ दामी नाम नम्बर सबै भेटिन्थ्यो अरे बागलुङभरिको मान्छेको। अनि यता भित्तामा पनि थियो, यो पनि पुरै पुरिसकेछन् अहिले चाहिँ। हो यहाँ पनि लाइन छ, यहाँ यो दुईवटा लाइन यसरी। ल हाम्रो त होइन बहिनीको पूजा चाहिँ सकिसक्यो है। अब चाहिँ हामी चाहिँ फर्किँदै हो। लाइन चाहिँ अब स्टिल गोइङ अन, आज भोलिसम्म नै हुन्छ जस्तो छ। लाइन चाहिँ यति लामो छ कि लाइन त दिमाग खराब भएन।
अब बहिनीलाई चाहिँ हामी चाहिँ लाइनमा नबसेन, चार चारवटा सक भनेर यहाँ। ल लाइन चाहिँ अझै लामो भइसक्यो जस्तो, अघिसम्म चाहिँ यहाँ थियो, तर अहिले त आमा त्यो उता स्टार्टिङ स्टेपतिरै पुग्यो।
राम्रो, त्यो त वाइल्ड लामो भयो त।
अघिभन्दा त धेरै लामो भइसक्यो।
अति नै। त्यही हो गाइज, गाह्रो छ भगवान्लाई प्रसन्न गर्न। गर्दा हुन्छ है तयारी अवस्थामा। आम।
ल यहाँ चाहिँ अर्को चाहिँ उल्टै हिँड्ने चलन छ होइन। अब उल्टै हिँड्ने इन कुन सेन्समा भन्छ, एउटा चाहिँ भगवान्लाई चाहिँ ढाड नदेखाइकन जाने कुराले भयो, अर्को भनेको चाहिँ अब कोही कोहीले चाहिँ छोराछोरी पाउने यताउति पनि भन्छन्, तर मेनली चाहिँ सायद ढाड नदेखाइकन जाने भनेर रिटर्न हुँदाखेरि।
गर्दैन।
मान्छे चाहिँ आउने जाने उत्तिकै छ होइन, लास्ट भिड छ आज दिनभरिमा नि सकिन्न जस्तो छ। अब यहाँबाट जाने चाहिँ धेरै मान्छेहरू चाहिँ त्यही गोल्डन गण्डकी गोल्डन ब्रिज हो होइन, कि गोल्डन गण्डकी अरे
गण्डकी गोल्डन एउटै हो, झुलुङ्गे पुल।
एउटै हो होइन। अनि मेनली चाहिँ मान्छेहरू चाहिँ अब जति धेरै आए पनि बागलुङ बजारमा यहाँ कालिका मन्दिरमा जति धेरै आए पनि मान्छेहरू चाहिँ बजारमा छिर्दैनन्। सो टुरिज्म चाहिँ त्यस्तै छ बागलुङ बजारको चाहिँ, तल जति नै भयो नि है। अनि माथि पञ्चकोट जान्छन् कोही कोही चाहिँ, जो जसलाई थाहा छ या मन लाग्छ उनीहरू डिरेक्टली चाहिँ माथि जान्छन्, तर स्टिल बजारमा चाहिँ त्यस्तो चाहिँ के भन्छ अरे इकोनोमिकल्ली ग्रोथ चाहिँ छैन। म नथोकिकनै पुग्छ होला नि त, किनभने सबै यता हाल्यो नि त।
खै हेरौँ।
अब अर्को जाने ठाउँ चाहिँ युजल्ली चाहिँ अब यहाँ दुईवटा ठाउँ छ फर्किँदा पनि। अब मेनली चाहिँ यो प्रिफर गर्छन् धेरैजनाले, किनभने यता चाहिँ मन्दिर पनि छ, प्लस चाहिँ हाम्रो अब रुख रिलेटेड पनि हल्का फुल्का स्टोरी छ होइन। अनि यहाँ चाहिँ अहिले चाहिँ यो के अरे मूर्तिहरू बनाएको छन्। यो चाहिँ अब कालिका चाहिँ कसरी स्थापित भयो भनेर हो खासमा चाहिँ है। यो चाहिँ डोली चाहिँ अब छ स्टोरी, अब सर्च गर्नु भने भेट्नुहुन्छ। यहाँ चाहिँ अब म भन्दिनँ किनभने मैले पहिला पनि भन्थेँ, त्यो भिडियोहरू पनि हेर्दा हुन्छ। यो रिलेटेड नै स्टोरी छ। अब ल टिका लाउँछ तिमी होइन, आज भक्तिवाला मान्छे हो क्या त्यो रुखै।
पहाडी समात न, पहाडी समात नि, घोटा के घोटा घोटा।
तर यो
अहिले चाहिँ देख्नुहुन्छ यहाँ चाहिँ ढाड घोट्यो भने चाहिँ होइन, ढाड दुखेको खै त्यस्तो सन्चो हुन्छ भन्छन् के अरे होइन, खै थाहा भएन। अब सबैजनाले त्यही मान्यताले घोटिरहेको छन् के अरे होइन, त्यही हो। चाहिँ पार्टी भइरहेको छ होइन, हो नेपाली रमाइलो हो, हो यति चाहिँ हुनु पऱ्यो है साथीहरू। ल ल है ल, पानी पनि खाऊँ है साथीहरू।
ल यहाँ चाहिँ पानीको सुविधा छ, यहाँ छ, अनि उता पारी पनि छ।
ए
यो निःशुल्क पानी, सोसियल सर्भिस।
त्यही सशस्त्र प्रहरी बल नेपालद्वारा पिउने पानी प्रोभाइड भएको छ हामीलाई, धन्यवाद छ यसको लागि चाहिँ होइन। मजा आयो नि पानी खान होइन, वाह। ल म नि खान्छु।
ल यो चाहिँ हाम्रो बागलुङ कालिकाको स्पेसल है प्रसाद, हाम्रो रोड चाहिँ यहाँ पाक्दैछ मजाले। अब दाइ कति पर्छ यसको? 400 रुपियाँले। ल अब जो जो आउनुहुन्छ लग्न चाहनुहुन्छ भने आएर चाहिँ लग्न सक्नुहुन्छ है। मलाई खिच्ने माथि किन लग्छ यसले त हरि माथि लग्छ नि मान्छे, तिम्रो आँखा हो नि त, यस्तो यस्तो माथि माथि भिडियो
अघि तपाईँले खिचेको कि अल्ट्रावाइडमा?
ल स्टप।
होइन, बुझ्यो नि कस्तो नि। ल अहिले चाहिँ अब बच्चामा चाहिँ यही मुरलीहरू देखेर चाहिँ अब याद आयो होइन। बच्चामा मुरली बजाउनु चाहिँ नआउने, तर अब मुरली बजाउनु नआए नि चाहिँ यसरी लिएर चाहिँ अब यो अब यतैबाट फुक्ने कि होइन, मेन त अब यसरी फुकेर बजाउने हो नि त, आउँदैन तर के गर्ने। ऊ ठ्याक्कै मैले भन्दैछु यहाँ बाबुले नि किन्दैछन् ल ठ्याक्कै ए मजा हुन्छ मजा
ल बाबुलाई मजा आयो, ह्याप्पी कस्टमर, ह्याप्पी कस्टमर। भाइ त नाच्न थाल्यो, नागिन जसरी नाच्ला र फेरि।
है। यो जान्छ। तर यो बाबुले पैसा बुझेको जस्तो छ, त्यही भएर यसले बुझ्दो रहेछ है। यस्तै बाबु हुनुपर्छ, म्या जे पनि किन्ने भने।
ल हामी चाहिँ अहिले चाहिँ खाजा खाने ठाउँमा आयौँ फर्केर होइन। अब यहाँ चाहिँ यस्तो भिडभाड छ, यहाँ चाहिँ कन्फ्युज भइसक्यो सबैजना, लास्ट धेरै भिड भएछ कि यहाँ चाहिँ। अब पहिला पहिला चाहिँ खुब चल्थ्यो होइन, खै आजभोलि चाहिँ तलतिर त्यो रेस्टुरेन्ट खोल्दा होला, यता माथि पनि आउँदैनन्, प्लस खासै त्यति साह्रो चल्दैन, नत्र पहिला चाहिँ माथिबाट आउन साथै सिधै यो खाने लाइनमा चाहिँ मजाले मान्छे हुन्थ्यो। आज चाहिँ मेला भएरै हो भिड भएको, नत्र अरू बेला चाहिँ अलि कमै छ बिजनेस भन्ने चाहिँ भन्दै थियो है सबैजनाले। अब के खाने तिमीहरूले?
समोसा,
समोसा, जेरीपुरी, सेलरोटी सबै खाने? पस्न नि पर्दैन, खान्छु। अहिले हामी चाहिँ अब बिहाइन्ड the scene है, अब यहाँ सेलरोटी पाक्दैछ पछाडि चाहिँ, त्यही हेर्न जाँदैछ।
बिटिएस।
ल यतातिर चाहिँ सबै रेडी हुँदैछ है खानेकुराहरू चाहिँ। ल यहाँ चाहिँ यसरी दिदीले, हाम्रो चाहिँ दिदीले यहाँ सेलरोटी रेडी गर्दै हुनुहुन्छ मजाले। आज चाहिँ प्याकम प्याक भएर होइन दिदी?
ए प्याकम प्याक भएर आज चैते दसैँमा के को यहाँ त
अरू बेला त्यस्तै हो के रे, यही बेला हो नि अब।
अरू बेला त एकदम सुक्खा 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 हो सुक्खा।
त्यही मैले त्यही भन्दै थिएँ कि पहिला पहिला मान्छेहरू माथिबाट झर्दा कस्तो प्याक हुन्थ्यो होइन, अहिले तलको पसलले खाइदियो क्या हल्का
अहिले त एक वर्षपछि हो बल्ल यो व्यापार भनेको यहाँ अब
है। एक वर्षपछि अहिले झ्याम्मै अहिले।
एक वर्ष कुर्न पर्छ व्यापार बागलुङमा अहिले गाह्रो छ।
त्यही त गाह्रै छ।
चैते दसैँ कहिले आउला, मेला कहिले लाउला भनेर बस्नुपर्छ बागलुङको व्यापारीहरू।
त्यही अब बिस्तारै हुन्छ कि केही न, नेताहरू त नयाँ पठाइयो के अरे,
खै घन्टीले जिते खानतिर अब के हुन्छ
हेरौँ होइन।
हेरौँ अब। घन्टीलाई जिताएपछि केही होला जस्तो छ।
ओ ठिक छ ठिक छ। ल ल्याऊ एउटा ल्याऊ, तिमी अर्को समाउ।
भयो।
ल यति प्याक छ कि अब हामी आफै गएर नै लिएर आयो भने चाँडो हुन्छ है। लास्ट प्याक भएर आफै ल्याउनै पर्ने बनायो कि।
सेलरोटी नि हो।
अँ तिनटै ल्याइदियो। मन्दिर आएपछि अरू केही नखाए नि समोसा अनि सेलरोटी अनि तरकारी चाहिँ यस्तो मिठो हुन्छ नि। अनि मेन चाहिँ सेलरोटी चाहिँ यस्तो दामी हुन्छ नि। तरकारी र सेलरोटी चाहिँ खानु नबिर्सिनु होला, जुनसुकै मन्दिर गयो नि अफकोर्स दामी नै हुन्छ कि त्यो चाहिँ। ल अहिले यहाँ चाहिँ भलिबल टुर्नामेन्ट हुँदैछ। अब राति मेला लाग्ने गीत बज्ने ठाउँ पनि यही हो। अब दिउँसो त्यति साह्रो त छैन भन्ने पर्दा चाहिँ अब राति राति हिजो खै प्रकाश सपुत आयो भन्छ के अरे होइन, आएको भए चाहिँ खत्रै भयो होला हिजो चाहिँ। अब कहाँ हेर्ने हो थाहा छैन कि कहाँको आउँछ भनेर कसरी हेर्ने हो थाहा छैन। अब पेज सेज खोज्नु पर्ला नि, अलिक खत्रै मान्छे आयो भने चाहिँ होइन, हेर्नु पनि रमाइलो लाग्ने मान्छे आयो भने चाहिँ आउनु पर्ला। चाहिँ बाटोभरि होइन अब सामानहरू बेच्दैछन्। अब पहिला पहिलाको भाइब्स हान्दैछ, नस्टाल्जिया। अझ योभन्दा बढी हुन्थ्यो पहिला त भन्ने पर्दा, अझै माथि नैबाट हुन्थ्यो कि, तर अहिले चाहिँ यो त कमै हो भन्छु म चाहिँ। नत्र यस्तो भिड यहीँ भिड हुन्थ्यो। आजभोलि चाहिँ गाडीहरूले छोडिदिने भएर चाहिँ बढी चाहिँ उता साइड मेन मन्दिरको गेट अगाडि नै बढी भिड छ, नत्र हिँडेर आउनु त अझै छ्यालब्याल हुन्थ्यो यहाँ चाहिँ। अझै यहाँ चाहिँ अहिले ड्राइभिङ सिक्ने ठाउँमा चाहिँ अनि खेल्नेहरू राखिरहेको छ। यो कोलम्बस चमच्चा के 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 छ होइन, अलि धेरै खेल्ने चाहिँ छैन। अनि यताभित्र चाहिँ स्टलहरू छ, अब पछि गयो भने देखाउँला। अहिले चाहिँ यस्तो छ भिडभाड त्यहाँ माथिबाट हेऱ्यो भने चाहिँ।
किन कलर
यस्तो क्युट याक पनि पाइरहेछ है, खतरा देखिएछ।
घन्टी नि अलिअलि बज्दो रहेछ।
अझ व्हाइटमा पनि छ यहाँ चाहिँ,
यता होइन, यदि तपाईँ रेसिस्ट हुनुहुन्छ भने, यदि तपाईँ रेसिस्ट हुनुहुन्छ भने व्हाइट पनि छ हाम्रो लागि है एभाइलेबल।
व्हाइट ब्ल्याक। कति पर्यो? 1250। ओ 1250 है यसको, गाह्रो छ।
1250 गाई हुन्छ न।